जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिषमा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले हाम्रो वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्स करिकुलमलाई, त्यो पाठ्यक्रमलाई पछ्याउँदै गर्दा हामीले औपचारिक रूपमा पञ्चाङ्गको अध्ययन सुरु गरेका छौँ। खास गरी हामीले लामो समयदेखि लगभग एक हप्तादेखि पञ्चाङ्गको बारेमा औपचारिक अनौपचारिक विभिन्न छलफल गर्दै आए तापनि औपचारिक रूपमा पञ्चाङ्गको अध्ययनको आज भाग 2 अर्थात् यो दोस्रो संस्करण है। अब पञ्चाङ्ग भनेको के हो त भन्दाखेरि तिथि, बार, योग, नक्षत्र, करण आदि बारे चाहिँ नि अध्ययन गरिने विषय हो। तिथि, बार, योग, नक्षत्र, करणको संयोगलाई पञ्चाङ्ग भनिन्छ। तर पञ्चाङ्ग त्यति मात्रै होइन, त्यतिमा मात्रै सीमित छैन है, परिभाषामा मात्रै सीमित हुँदैनन् चिजहरू। र अब यसभन्दा अगाडि हामीले पञ्चाङ्गको यो कभर पृष्ठमा भएका कुराहरूको अध्ययन गरिसकेका छौँ। राजा र मन्त्री कसरी नियुक्त हुन्छन् भन्ने विषयमा हामीले अध्ययन गरिसकेका छौँ है। अब आज हामीले तिथि, बार, योग, नक्षत्र, करणको बारेमा चाहिँ अध्ययन गर्छौँ है। पञ्चाङ्गमा यसलाई कतै छोटकरीमा दिएको हुन्छ होइन, कतै चाहिँ विभिन्न चाहिँ जस्तो टेबलहरू बनाएर त्यो के हुन्छ भने अनुभवीहरूलाई हेर्न सजिलो हुने तरिकाबाट एउटा सानो साइजको पञ्चाङ्गमा धेरै कुरा अट्ने गरी दिएको हुन्छ। तर हामीले त्यसलाई बुझ्नको लागि पहिला छुट्टै तरिकाबाट त्यसलाई व्याख्यात्मक ढङ्गबाट, फरक ढङ्गबाट बुझ्नु जरुरी छ है। अब तिथि होइन, सबैभन्दा पहिला हामीले तिथि बुझ्नु पर्यो है। तिथि, बार, योग, नक्षत्र, करणको चाहिँ नि संयोगलाई चाहिँ पञ्चाङ्ग भनिन्छ भनेपछि अब तिथिहरू के के हुन् त भन्ने कुरा बुझ्नु पर्यो है। तिथिहरू क्रमशः सङ्ख्याले चाहिँ जनाइएको हुन्छ पञ्चाङ्गमा। सङ्ख्या 1 2 3 4 5 6 गर्दै 15सम्म होइन, अनि त्यसपछि 30 हुन्छ, 15 पछि 30 हुन्छ। अब यसरी चाहिँ तिथिहरू 16वटा हुन्छन् है। अब शुक्ल पक्षको प्रतिपदादेखि होइन, शुक्ल पक्षको प्रतिपदा भनेको चाहिँ औँसीको भोलिपल्ट है, औँसीको भोलिपल्ट शुक्ल पक्षको प्रतिपदा हुन्छ। अनि त्यसपछि क्रमशः द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी अनि पूर्णिमा आउँछ। अनि पूर्णिमाको भोलिपल्टबाट के हुन्छ? कृष्ण पक्षको प्रतिपदा सुरु हुन्छ। अनि त्यसै गरी फेरि कृष्ण पक्षको द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी अनि पूर्णिमा होइन, अब औँसी आउँछन्। मतलब त्यो बेलामा चाहिँ के हुन्छ त 14 पछि 30 आइरहेको हुन्छ, 14 पछि 15 हुँदैन है, किनभने 15 भन्ने चाहिँ जुन सङ्ख्या छ त्यो चाहिँ पूर्णिमाको लागि जनाइन्छ र 30 भनेको अमावस्याको लागि जनाइन्छ है। त्यो कारणले गर्दाखेरि यहाँ सरस्वती हेर्दाखेरि कृष्ण पक्ष र शुक्ल पक्षमा 15 15 गरेर 30 भए तापनि यसलाई त्यो दोहोरिएकालाई चाहिँ नि नगनिकन यहाँ 16वटा तिथि हुन्छन् भन्ने शास्त्रीय मान्यता हुन्छ है। र अब हामीले यसलाई सङ्ख्यालाई पढ्न जान्नु पऱ्यो बुझ्नको लागि, तर भन्दाखेरि हामीले व्यक्त गर्दाखेरि चाहिँ सङ्ख्यामा भन्न मिल्दैन। आज चाहिँ नि 4 तिथि हो भन्न मिल्दैन, आज चतुर्थी भन्नुपर्छ त्यो। तर त्यहाँ चतुर्थी भनेर पञ्चाङ्ग लेखिदियो भने फेरि त्यहाँ 4 लेखा हुन्छ होइन। जहाँ तिथिको चाहिँ नि जुन त्यो लाइन छ त्यहाँ चाहिँ नि 4 लेखेको छ भने त्यो चतुर्थी हो भनेर बुझ्नु पऱ्यो है। एवं क्रमले सबैलाई चाहिँ नि सङ्ख्यालाई तपाईँहरूले शब्दमा बुझ्नु पऱ्यो है। अब त्यसपछि त्यसको स्वामीहरू बुझ्नु पऱ्यो, यसको महत्त्व छ, पछि गएर महत्त्व आउँछ यसको। अहिले चाहिँ यो व्यर्थमा पर्ने होला भन्ने नसोध्नु है, किनभने पछि अर्थ हुन्छ। मान्छे कुन तिथिमा जन्मेको छ त्यो अनुसारको चाहिँ नि उसको देवता, त्यो अनुसार उसको बानी बेहोरा होइन, त्यो अनुसारको चाहिँ उसलाई चाहिँ नि पूजाआजा अथवा चाहिँ विभिन्न विधिहरू गराउनु पर्ने हुन्छ होइन। अब हेर्नुहोस्, प्रतिपदाको अग्नि, द्वितीयाको देवता स्वामी ब्रह्मा, तृतीया की गौरी, चतुर्थीका गणेश, पञ्चमीका नागराज, षष्ठीका कार्तिकेय, अनि सप्तमीका भास्कर, अनि भास्कर भनेको चाहिँ सूर्य नै हुने है। अनि अष्टमीका महेश, नवमी की दुर्गा, दशमीका यमराज, एकादशीका विश्वदेव, द्वादशीका विष्णु, त्रयोदशीका कामदेव, चतुर्दशीका शिवजी, पूर्णिमाको स्वामी चन्द्रमा र औँसीको स्वामी पितृदेव हुन्छन् है। यी चाहिँ नि स्वामीहरू हुन्। त्यसपछि त्यो तिथिलाई चाहिँ नि कसरी चाहिँ बुझिन्छ त है, तिनीहरूले के दिन्छन्, कस्तो फल दिन्छन् भन्ने कुरा नै हामीले बुझ्न जरुरी छ है। प्रतिपदा सिद्धिदात्री, द्वितीया कार्य साधिनी, तृतीया आरोग्यदात्री। त्यो हुनाले अब सिद्धि चाहियो भने प्रतिपदामा, कुनै काम सफल हुनु छ, कुनै कामको लागि चाहिँ निर्णय सङ्कल्पहरू लिनु छ भने द्वितीया, अनि आरोग्यताको लागि स्वास्थ्य लाभको लागि कुनै कर्म गर्नु छ भने तृतीया, अनि चतुर्थीमा काम गर्यो भनेदेखि कार्य नाश हुन्छ, पञ्चमीमा गर्यो भने शुभता हुन्छ, षष्ठीमा अशुभ हुन्छ, सप्तमीमा शुभ हुन्छ, अष्टमीमा रोगनाश हुन्छ, नवमीमा मृत्युदायिनी अर्थात् मृत्यु दिने खालको हुन्छ, राम्रो हुँदैन, अशुभ हुन्छ। त्यसै गरी दशमी धनदायिनी, धन दिनेवाला, एकादशी शुभदात्री, द्वादशी सर्वसिद्धिदात्री, त्रयोदशी सर्व सिद्धिदात्री, चतुर्दशी उग्रा, उग्रा भनेको अशुभ राम्रो होइन, पूर्णिमाको पुष्टिदात्री र औँसीको अशुभ फलदात्री। त्यो हुनाले औँसीमा कुनै पनि मुहुर्तहरू जुराइँदैन, पितृकर्म बाहेक अरू कुनै पनि कर्म, देवकर्महरू, शुभ कर्महरू वर्जित छन्। त्यसपछि यो कुन तिथिमा के खान हुँदैन भन्ने कुरा हो यो है। प्रतिपदामा कुष्माण्ड, द्वितीयमा कटहर, तृतीयमा लवण, यो लवण भनेको नुनिलो हो है, नुन हो। चतुर्थीमा तिल, पञ्चमीमा अमिलो, षष्ठीमा तेल, सप्तमीमा अमला, अष्टमीमा नरिवल, दशमीमा काँसीफल, दशमीमा परवल, एकादशीमा दलिया, द्वादशीमा मसुरो, त्रयोदशीमा बैगन, चतुर्दशीमा मधु, मधु भनेको चाहिँ मह, अनि पूर्णिमा जुवा, अमावस्या अर्थात् औँसीमा चाहिँ यौन सम्बन्धहरू, शारीरिक सम्बन्धहरू स्त्री सङ्गम राख्नु हुँदैन। अब त्यसपछि तिथिहरूलाई विभिन्न क्याटेगोरीमा अथवा विभिन्न वर्गमा विभाजन गरिएको छ है। यसलाई तपाईँले आफूले बुझ्नको लागि कसरी लेख्नु छ भने ठाडो यसरी 1 2 3 4 5 लेख्नु पहिला होइन, एउटा लाइनमा माथिदेखि तलसम्म 1 2 3 4 5 लेख्नु, त्यसपछि 6 7 8 9 10 लेख्नु दोस्रो लाइनमा, तेस्रो लाइनमा 11 12 13 14 15 लेख्नु। अनि यसरी लेखिसकेपछि अनि तपाईँले यो पहिलो लाइनलाई नन्दा, दोस्रो लाइनलाई भद्रा, तेस्रोलाई जया, चौथोलाई रिक्ता र पाँचौँलाई पूर्णा भनेर लेखिदिनु है। त्यति लेखिदिइसकेपछि तपाईँलाई थाहा भइहाल्छ कि कुन कुन तिथिहरू कुन वर्गमा पर्छन् है, कुन वर्गमा पर्छन् भन्ने तपाईँलाई थाहा भइहाल्छ है। अब हेर्नु, 1, 6, 11 तिथि नन्दा तिथिहरू हुन्, 2, 7, 12 भद्रा तिथि हुन् है। अनि त्यसपछि जया 3, 8, 13 जया तिथिहरू हुन्, अनि 4, 9, 14 रिक्ता तिथिहरू हुन् र 5, 10, 15 पूर्णा तिथिहरू हुन्। त्यो हुनाले अब यो तिथिको यो वर्गीकरणलाई जान्नु जरुरी छ। अब यो तिथिको वर्गीकरणको धेरै महत्त्व छ। यसलाई हामीले पछि मुहुर्तहरू निकाल्दाखेरि यसको व्यापक प्रयोग हुन्छ। त्यो हुनाले बेलैमा तपाईँले यो याद गरिहाल्नु होला।
रिक्ता तिथि भनेपछि रिक्ता तिथिमा शुभ कर्महरू गर्नु राम्रो हुँदैन हैन, फल पाइँदैन। अब अरू तिथिहरूको आफ्नै भेद छ है, आफ्नै मत। अरू चाहिँ जस्तो नन्दा, जस्तो कतिपय मुहूर्तहरू निकाल्दाखेरि नन्दामा निकाल्नुपर्ने, कुनै जयामा निकाल्नुपर्ने हुन्छ है। र त्यसपछि कुन कति शुभ हुन् कति अशुभ हुन् भन्ने कुरा।
गुरु, यो नन्दा, भद्रा, जया, रिक्ता तिनीहरू भनेको के एकचोटि प्रश्न पारिदिनु।
ल हुन्छ, मैले गरिदिन्छु यहाँ अलिकति। यो तपाईँले स्क्रिन देखिराख्नु भएको छ?
हजुर, यो टेबल देखिन्छ।
हो, ठिक छ। ल ल, अब टेबल देखिन्छ भनेपछि ल हेर्नुहोस् है, तपाईँले यसरी ठाडो लाइनमा लेख्नुहोस् है, 1 2 3 4 5 लेख्नु एउटा लाइनमा, त्यसपछि अर्को लाइनमा 6 7 8 9 10 लेख्नु, त्यसपछि अर्को लाइनमा 11 12 13 14 15 लेख्नु है। त्यसपछि यो पहिलो जुन लाइन छ माथिल्लो हो, यसको चाहिँ नि अगाडि नन्दा लेखिदिनु है, नन्दा लेखिदिनु भनेपछि 1 6 11 नन्दा भयो। त्यसपछि दोस्रो लाइनमा भद्रा लेखिदिनु, 2 7 12 भद्रा तिथिहरू भए। त्यसपछि तेस्रो लाइनमा जया लेखिदिनु, 3 8 13 जया तिथिहरू भए। त्यसपछि रिक्ता लेखिदिनु अर्कोमा, 4 9 14 रिक्ता भए, 4 9 14 रिक्ता तिथिहरू भए। त्यसपछि पूर्णा लेखिदिनु, पूर्णा 5 10 15 चाहिँ पूर्णा तिथिहरू भए, पूर्णा तिथिहरू भए। अब यसलाई अब बुझ्दाखेरि यहाँ हेर्नुहोस् है, अब तल लेखिदिएछ शुक्ल पक्षमा है, शुक्ल पक्षमा यो 1 देखि 5 सम्मका तिथि अशुभ मानिन्छन्। बुझ्नुहोस् है, शुक्ल पक्षमा 1 देखि 5 सम्मका मतलब स्टार्टिङका 5वटा अशुभ, त्यसपछि दोस्रो चरणका 6 देखि 10 सम्मका मध्यम र तेस्रो चरणका एकादशीदेखि पूर्णिमा अथवा औँसीसम्म चाहिँ षष्ठ अर्थात् अशुभ मानिन्छ है। ए अशुभ होइन, राम्रो मानिन्छ, त्यो चाहिँ नि शुभ उत्तम मानिन्छ है। शुक्ल पक्षमा अगाडिको चाहिँ अशुभ, त्यसपछिको मध्य र त्यसपछिको राम्रो शुभ मानिन्छ। त्यो तर कृष्ण पक्षमा चाहिँ के हुन्छ भने फेरि अगाडिको चाहिँ नि राम्रो मानिन्छ, अनि त्यसपछि बिचको मध्यम भइहाल्यो, अनि पछिको चाहिँ नि अशुभ मानिन्छ। अब यसरी तपाईँले यही चार्ट तपाईँले आफ्नो नोटमा बनाउनुहोस् है। शुक्ल पक्षमा छ भने प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी र पञ्चमी शुक्ल पक्षमा छ भनेदेखि तिनीहरू चाहिँ अशुभ हुन् है। अनि षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी छन् भने मध्य हुन् र शुक्ल पक्षमा चाहिँ एकादशीदेखि पूर्णिमासम्म शुभ हुन्, एकदमै शुभ तिथिहरू हुन्। भनेदेखि कृष्ण पक्षमा छ भने कृष्ण पक्षमा चाहिँ कुन शुभ हुन् त भन्दाखेरि कृष्ण पक्षमा चाहिँ प्रतिपदादेखि पञ्चमीसम्मका शुभ हुन्। त्यसपछि यी मध्य हुन्, यी मध्य यी सबैलाई मध्य भइहाल्यो, कृष्ण पक्ष भयो भने शुक्ल पक्ष भयो भने। तर यो अन्तिमका छन् यी अशुभ भए कृष्ण पक्षमा। कृष्ण पक्षमा एकादशीदेखि औँसीसम्मका चाहिँ अशुभ हुन्छन् है। अब त्यसपछि यता हेर्नुहोस्, अब यता बारमा योगहरू है। नन्दा तिथि भनेको प्रतिपदा, षष्ठी र एकादशी तिथिमा यदि शुक्रबार पऱ्यो भने सिद्ध योग हुन्छ। सिद्ध योग भनेको एकदमै राम्रो हो, कुनै पनि कार्य सिद्धि हुने है। यसमा चाहिँ कसैले तन्त्र मन्त्र सिद्धिहरू गर्न सक्छन् अथवा कुनै साधना सिद्धिहरू गर्न सक्छ अथवा कुनै शुभ कर्महरूको सिद्धि हुन्छ है। त्यसै गरी भद्रा तिथि भनेको के हो? द्वितीया, सप्तमी र द्वादशी। यो तिथिमा यदि बुधबार पऱ्यो भने के हुन्छ? सिद्ध योग हुन्छ है। त्यसपछि अर्को जया तिथि, तृतीया, अष्टमी र त्रयोदशी तिथि, यो तिनवटा तिथिमा यदि मङ्गलबार परेका छन् भने सिद्ध योग हुन्छ। त्यसै गरी रिक्ता तिथिमा, रिक्ता तिथि भनेको चतुर्थी, नवमी र चतुर्दशी तिथिमा यदि शनिबार पऱ्यो भने सिद्धा तिथि हुन्छ है, यसलाई सिद्धा तिथि भन्छ। त्यसपछि पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी र पूर्णिमा तिथिमा यदि बृहस्पति, गुरु बृहस्पति बार पऱ्यो भनेदेखि त्यो सिद्ध योग हुन्छ। यसरी सिद्ध योगहरू जान्नुपर्छ है। यो एउटै टेबलबाट धेरै कुरा जानिन्छ है। नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा यी चाहिँ 5 प्रकारका तिथिको वर्गीकरण अनि तिथि र बारको संयोगले बन्ने सिद्धयोग अनि त्यसपछि कुन कुन तिथिहरू शुभ र कुन कुन तिथि अशुभ हुन् भन्ने कुराको जानकारी यसबाट प्राप्त गर्नु। अब त्यसपछि बारको स्वामीमा आइतबारको स्वामी शिव, सोमबारकी दुर्गा, मङ्गलबारका कार्तिकेय, मङ्गलबारका कार्तिकेय भनेको शिवजीको जेठो छोरा कुमार पनि भनिन्छ, उहाँ हुनुहुन्छ। त्यसपछि बुधबारको देवता विष्णु, गुरुबारको ब्रह्मा, शुक्रबारको इन्द्र र शनिबारको काल रहेका हुन्छन् है। यी बारका स्वामीहरू हुन्। त्यसपछि अब योगहरू हुन्छ है। यो योगहरू पञ्चाङ्गमा दिइएको हुन्छ। पञ्चाङ्गमा यसको पहिलो अक्षर मात्रै दिएको हुन्छ, सर्टकटमा दिएको हुन्छ। तपाईँले यो याद गरेपछि अनि बल्ल तपाईँले त्यसमा भएको योगहरू हेरेर तपाईँले आज यो योग परेछ भनेर जान्नुहुन्छ। जस्तो बी मात्रै लेखिदिएको हुन्छ विस्कुम्भ, प्री लेखिदिन्छ प्रीति, अनि आ लेखिदिन्छ आयुष्मान है। त्यो हुनाले तपाईँले यो पुरै जानकारी हुनु पर्यो है। यो विस्कुम्भ आदि योग भन्छ क्या यसलाई। विस्कुम्भ आदि योग भनेर किन भनेको भन्दाखेरि विस्कुम्भबाट सुरु भएका यी योगहरूलाई विस्कुम्भ आदि योग भनिन्छ। अब यी 27वटा योगहरू छन्। क्रमशः विस्कुम्भ, प्रीति, आयुष्मान, सौभाग्य, शोभन, अतिगण्ड, सुकर्मा, घृति, सुलम, गण्ड, वृद्धि, ध्रुव, व्याघात, हर्षण, वज्र, सिद्धि, व्यतिपात, वरियन, परिद, शिव, सिद्ध, साध्य, शुभ, शुक्ल, ब्रह्मा, ऐन्द्र, वैकृति गरेर 27वटा विस्कुम्भबाट सुरु भएर 27वटा जुन योगहरू हुन्छन् तिनीहरूलाई विस्कुम्भ आदि योग भनिन्छ है। त्यसपछि विस्कुम्भ आदि योगको चाहिँ नि के हुन्छ त तिनीहरूको नाम अनुसार तिनीहरूको फल हुन्छ, शुभ अशुभता हुन्छ। तर नाम अनुसार भन्दा पनि अब तपाईँहरूलाई चाहिँ थाहा नहुन सक्छ, त्यो हुनाले यसको अर्थ पनि यहाँ दिइएको छ। विस्कुम्भ भनेको चाहिँ विषको घडा, प्रीति भनेको प्रेम प्रदान गर्ने, आयुष्मान भनेको आयु बढाउने, सौभाग्य भनेको सौभाग्य बढाउने, शोभना भनेको शुभ कार्य गराउने, अतिगण्ड भनेको अति बाधा दिने, सुकर्म भनेको सत्कार्य गराउने, घृति भनेको धैर्य, सुलम भनेको दुःख कष्ट, गण्ड भनेको बाधा व्यवधान, वृद्धि भनेको उन्नति, ध्रुव भनेको अटल, व्याघात भनेको गहिरो चोट, हर्षण भनेको प्रसन्नता, वज्र भनेको चट्याङ, सिद्धि भनेको कार्यसिद्धि, व्यतिपात भनेको विपत्ति, वरियण भनेको श्रेष्ठ, उत्तम भनेको उत्तम भइहाल्यो, परिद भनेको दण्ड लौरो, शिव भनेको कल्याण, सिद्ध भनेको सफलता, साध्य भनेको लक्ष्य, शुभ भनेको राम्रो, शुक्ल भनेको उज्जवल चम्किलो, ब्रह्मा भनेको ज्ञान विज्ञान, इन्द्र भनेको राजसी, वैकृति भनेको केही धैर्यवृत्ति। अशुभहरूमा चाहिँ कुन कुन हुन् त भन्दाखेरि विस्कुम्भ, अतिगण्ड, शूल, गण्ड, व्याघात, वज्र, व्यतिपात, परिद र वैकृति, यति चाहिँ अशुभ योगहरू हुन्। हरेक दिन एउटा न एउटा योग हुन्छ, पञ्चाङ्गमा दिइएको हुन्छ है, त्यहाँ हामीले हेर्छौँ। तर त्यहाँ यो योगको नामको पहिलो अक्षर मात्रै त्यहाँ दिएको हुन्छ। तपाईँले त्यसको चाहिँ पुरा नाम र त्यसको अर्थ चाहिँ यहाँबाट बुझ्नु पर्यो। हामीले हेर्छौँ पञ्चाङ्गमा त्यो कुराहरू हेर्छौँ, तपाईँलाई मैले देखाउँछु त्यो पञ्चाङ्गमा कहाँ दिएको हुन्छ भनेर, तर त्योभन्दा पहिला यो जानकारी हुनु आवश्यक छ। त्यसपछि अर्को हुन्छ आनन्द आदि योगा, त्यो चाहिँ योगा भनेर दिएको हुन्छ है। आनन्द आदि योगा भनेको के हो त भन्दाखेरि आनन्दबाट सुरु भएर 28वटा जुन योगहरू हुन्छन् तिनीहरूलाई आनन्द आदि योग भनिन्छ। यसमा चाहिँ क्रमशः आनन्द, कालदण्ड, धूम्र, धाता, सौम्य, ध्वंस, केतु, श्रीवत्स, वज्र, मुद्गर, छत्र, मित्र, मानस, पद्म, लुम्ब, उत्पात, मृत्यु, काण, सिद्धि, शुभ, अमृत, मुसल, गद, मातङ्ग, रक्ष, चर, सुस्थिर, प्रवर्धमान गरेर 28वटा आनन्द आदि योगहरू हुन्छन्। अब यी आनन्द आदि योगहरूको चाहिँ नि नाम र अर्थ यस प्रकार छ। आनन्द भनेको चाहिँ नि सुख प्रदान गर्ने, कालदण्ड भनेको कालरूपी दण्ड, धूम्र भनेको धुवाँ, धाता भनेको ब्रह्माजी, सौम्य भनेको आनन्द, ध्वंस भनेको विध्वंस, केतु भनेको ग्रस्त, श्रीवत्स भनेको ऐश्वर्ययुक्त, वज्र भनेको बञ्चरो, मुद्गर भनेको मुङ्ग्रो, छत्र भनेको छाता, मित्र भनेको साथी, मानस भनेको मन सम्बन्धी, पद्म भनेको विष्णु भगवानको हतियार विशेष, लुम्ब भनेको नष्ट हुने, गुप्त रहने, उत्पात भनेको उत्पात अति गर्ने, मृत्यु भनेको मरण, काँड भनेको कानो वा प्वाल परेको वा काग, सिद्धि भनेको सिद्धि प्रदान गर्ने, शुभ भनेको शुभ राम्रो भइहाल्यो, अमृत भनेको राम्रो भइहाल्यो, मुसल भनेको हतियार विशेष, गद भनेको विष वा रोग विशेष, मातङ्ग भनेको हात्ती, रक्ष भनेको लास, चर भनेको चलायमान, सुस्थिर भनेको स्थिर रहने स्टेबल, प्रवर्धमान भनेको बढाउनेवाला। यिनीहरूको अर्थ रहेको हुन्छ। यिनीहरूको नाम र अर्थ अनुसार नै यिनीहरूको फल हुन्छ। त्यसपछि अब आनन्द आदि योगको गणना चक्र। यो चक्र हो, तर तपाईँले यो चाहिँ घोकिरहन आवश्यक छैन, किनभने पञ्चाङ्गमा दिएकै हुन्छ हैन, यो दिन यो योग परेको छ भनेर। यो चाहिँ कसरी बनेको हुन्छ त त्यो योगको नाम अथवा त्यो योग कसरी बन्छ भन्ने कुराको सूत्र हो जस्तै हो कि यो। जस्तो यहाँ अश्विनी नक्षत्रमा आइतबार पऱ्यो भने आनन्द योग हुन्छ। आनन्द आदि मध्येको आनन्द नामको योग हुन्छ। यो क्रमशः हुँदैन कि, जस्तो गते एकपछि दुई आउँछ भन्ने हुँदैन कि है। त्यो तिथिमा पनि प्रतिपदापछि द्वितीय आउँछ भने जस्तो होइन, नक्षत्रमा अश्विनीपछि भरणी आउँछ भने जस्तो हुँदैन। यो योग भनेको के हो भने संयोग हो के है, संयोग हो। जस्तो हामी चाहिँ अब अफिसमा भोलि जो पनि भेट हुन सक्छ नि त, हामी बाहिर निस्क्यो भने यही भेट हुन्छ भन्ने छैन, जो भेट हुन्छ त्यही संयोग हो होइन, हो त्यस्तै हो। यो पनि आइतबार अश्विनी नक्षत्र पऱ्यो भने आनन्द होइन, आइतबार भरणी नक्षत्र पऱ्यो भने कालदण्ड, आइतबार कृतिका नक्षत्र पऱ्यो भने धुम्र, यसरी चाहिँ हुन्छ। यो चाहिँ तपाईँहरूले आफ्नो चाहिँ यसो कुनै जिज्ञासा मेटाउनको लागि मात्रै हो, तर यो चाहिँ नि कुनै अनिवार्य छैन, याद गर्नुपर्ने केही छैन है। अब नक्षत्रहरू, यो चाहिँ तपाईँलाई एकदमै पक्का पक्की याद हुनुपर्छ है। नक्षत्र पाद मतलब कुन कुन अक्षरहरू चाहिँ कुन नक्षत्रमा पर्छ, क्रमशः कुन पाउ पर्छ है, क्रमशः थाहा हुनु पर्यो। जस्तो एक नम्बरमा चुचे चोला भन्ने यो चारवटा नामहरू छन्। क्रमशः चु भनेको पहिलो पाउ, चे भनेको दोस्रो पाउ, चो भनेको तेस्रो पाउ, चु भनेको पहिलो, चे भनेको दोस्रो, चो भनेको तेस्रो, ला भनेको चौथो पाउ है अथवा पाद। अनि नक्षत्र कुन पर्छ त? ती नामहरू ती अक्षरहरू भनेको अश्विनी नक्षत्रमा पर्छन्। अश्विनी नक्षत्रको स्वामी अश्विनी कुमार हुन्छन् र यी नामहरू कुन राशिमा पर्छन् त? मेष राशिमा पर्छन्। यसरी जान्नु पर्यो है। त्यसरी ली लु ले लो चाहिँ भरणी नक्षत्रमा, यसको स्वामी यमराज, राशि मेष। त्यसै गरी 3 नम्बरमा अ इ उ ए चाहिँ कृतिका, त्यसको स्वामी अग्नि र राशिमा चाहिँ कृतिकाको पहिलो क्रि 1 मेष, अनि त्यसपछि क्रि 3 वृष भन्यो नि, देखिरहनु भएको छ नि। यो भनेको के हो त भन्दाखेरि त्यहाँ चाहिँ बाँडिएको हुन्छ, राशिमा बाँडिन्छ त्यो नक्षत्र। हेर्नुहोस् है, क्रि 1 भनेको कृतिकाको एउटा है, कृतिकाको एउटा भनेको पहिलो एउटा अ है, यो अ यो चाहिँ मेष राशिमा पर्छ है। त्यसपछि क्री 3 भनेको यो बाँकी तिनवटा अक्षर छ नि, यो बाँकी तिनवटा अक्षर, यो बाँकी तिनवटा अक्षर चाहिँ यो क्री 3 वृष राशिमा पर्छ है, वृष राशिमा पर्छ। अब त्यसपछि क्रमशः ओबा विभु रोहिणी, रोहिणी नक्षत्रको स्वामी ब्रह्मा अनि राशि वृष, बेबो काकी मृगशिरा नक्षत्र स्वामी चन्द्रमा, अनि मृदुई वृष मृदुई मिथुन भनेको मृदुई मृगशिरा नक्षत्रको दुईटा अगाडिको दुईटा चाहिँ वृष राशिमा परे अनि पछाडिको दुईटा चाहिँ मिथुनमा परे है। यो मृदुई वृष मृदुई मिथुन भनेको यो भयो। त्यसपछि कु ग ङ छ आद्रा, आद्राको चाहिँ स्वामी रुद्र अनि राशि मिथुन। त्यसरी के को हाही पुनर्वसु, यसको स्वामी अदिति र यो चाहिँ राशिमा चाहिँ कु 3 मिथुन भनेको पुनर्वसुको तिनवटा अगाडिको तिनवटा अक्षर भनेको मिथुनमा पर्यो र अन्तिमको एउटा अक्षर कर्कट राशिमा पर्यो। यसरी क्रमशः यो तपाईँहरूले सरर चाहिँ अध्ययन गर्नुहोला, यो पञ्चाङ्गमा पनि दिएकै छ है। अब यहाँ पनि हामीले तपाईँलाई अध्ययन गराएका छौँ, सरर यसलाई क्रमशः अध्ययन गर्दै जानुहोस्। र 27वटा नक्षत्र भयो, यहाँ एउटा अभिजित नक्षत्र हुन्छन्, यो अभिजित नक्षत्र छन्। अभिजित नक्षत्रलाई काउन्टिङमा राखिँदैन, गनिँदैन। यहाँ देख्नुभयो होला तपाईँको यहाँ 21 नम्बरमा उत्तर साडा परे अनि 22 नम्बरमा चाहिँ श्रवण आए, अभिजितको चाहिँ गणना हुँदैन है। र यहाँ तल दिएको छ यसको स्पष्टीकरण, नक्षत्रका स्वामी चन्द्रमा हुन्, सबै नक्षत्रका स्वामी चन्द्रमा हुन्। उत्तर साडाको अन्तिम चतुर्थांश 15 घडी र श्रवणको प्रथम पञ्चदशांश 4 घडी मिलेर अभिजित नक्षत्रको मान 19 घडीको हुन्छ। अभिजित नक्षत्रको छुट्टै स्वतन्त्र अस्तित्व नभएकोले नक्षत्र सङ्ख्या चाहिँ नि 27 नै हो, 28 होइन है। अब त्यसपछि हामी अब अगाडि बढ्छौँ। यो नक्षत्रहरू याद गर्नुहोला, नक्षत्रका पाउहरू अनि त्यसपछि यिनीहरूका स्वामी अनि राशि, यति कुरा चाहिँ तपाईँले याद गर्नुहोला। त्यसपछि अब हामीले करणको बारेमा अध्ययन गर्छौँ है। तिथि, बार, योगको हामीले अध्ययन गरौँ। तिथि, बार अनि नक्षत्रको अध्ययन भयो। तिथि, बार, योग, नक्षत्र, अब करण। अब करणको पालो आयो है। अब तिथिको आधा भागलाई करण भनिन्छ है। तिथिको आधा भागलाई करण भनिन्छ भनेपछि एउटै दिनमा दुईटा करण पर्छन्। चल र स्थिर गरी दुई प्रकारका करण हुन्छन्। बब, बालव, कौलव, तैतिल, गर, भणिज, विष्टि, विष्टिलाई भद्र पनि भनिन्छ। यिनीहरू चल करण हुन्। यी सातवटा। चल करण भनेको के हो त? रिपिटेड है, दोहोरिरहने, दोहोरिँदै दोहोरिँदै आइरहने, यसलाई चाहिँ चल भनिन्छ। स्थिर भनेको एउटै तिथिमितिमा मात्रै आउने, अरू बेला चाहिँ दोहोरिएर नआउने है। अब यी सातवटा चाहिँ के भयो त? चलकरण जुन दोहोरिएर आउने भयो। शकुनी, चतुष्पाद, नाग, किस्तुद्न, स्थिरकरण, यी चारवटा छन्। यी चारवटा चाहिँ स्थिर हुन्छन्, एउटा निश्चित समयमा मात्रै आउँछन् है। अब कुन बेला आउँछन् त भन्दाखेरि कृष्ण चतुर्दशीको उत्तरार्धबाट शुक्ल प्रतिपदाको पूर्वार्धसम्म, भनेको कृष्ण चतुर्दशीको उत्तरार्ध भनेको कृष्ण चतुर्दशीको उत्तरार्ध भनेको के हो भन्दा पूर्वार्ध भनेको स्टार्टिङ, उत्तरार्ध भनेको त्यो फिनिसिङ टाइममा है, पछिल्लो अथवा त्यसलाई भाग दुईमा भनौँ होइन, दोस्रो हाफ भन्नुहोस्, त्यसमा चाहिँ आउँछ। त्यो भनेको के हो त? औँसीको नजिक, क्या औँसी लाग्ने बेलामा है, कृष्ण चतुर्दशीको उत्तरार्धमा भनेको कृष्ण चतुर्दशी सिद्धिने बेलामा बाट सुरु भएर शुक्ल प्रतिपदाको भनेको औँसीको भोलिपल्ट शुक्ल प्रतिपदा हुन्छन्, औँसीको भोलिपल्ट, त्यसको चाहिँ पूर्वार्धसम्म भनेको अब एउटै दिनमा दुईवटा करण हुन्छन् भनेपछि एउटा दिनलाई दुई भाग लगाइदिनुहोस्, पार्ट 1 पार्ट 2 होइन, भाग 1 भाग 2 भयो।
अब कृष्ण चतुर्दशीको चाहिँ नि के हो त दोस्रो भाग, त्यो दिनको दोस्रो भागमा चाहिँ अनि त्यहाँबाट सुरु भएर शुक्ल प्रतिपदाको भनेको अब औँसी लाग्छ, अनि औँसीको भोलिपल्टको चाहिँ स्टार्टिङमा दिनको चाहिँ जुन फर्स्ट पार्ट हुन्छ त्यसमा चाहिँ स्थिरकरण हुन्छन्। अर्थात् कृष्ण पक्षको चतुर्दशीको उत्तरार्धमा शकुनी, औँसी तिथिको पूर्वार्धमा चतुष्पाद, औँसी तिथिको उत्तरार्धमा नाग र शुक्ल प्रतिपदामा चाहिँ किष्टुन्न स्थिरकरण रहन्छन्। यसरी स्थिरकरणहरू त्यही कृष्ण चतुर्दशीबाट क्रमशः चारवटा पर्छन् है। त्यो बेला मात्रै आउँछन् यिनीहरू, अरू बेला आउँदैनन् भने बाँकी चलकरणहरू छन् जुन बब बालव कौलव तैतिल गर वाणिज्य वृष्टि, यी चाहिँ घुमिरहन्छन् है। शुभ कार्यको मुहूर्त निर्धारणमा भद्रा समय कटाउनुपर्छ भन्ने यहाँ भद्रा वृष्टि भनिएको छ नि, यो चाहिँ कटाउनुपर्छ है। करणबोधक चक्र, करणबोधक चक्र छ यहाँ, चलकरण र स्थिरकरण भनेर यहाँ छुट्टा छुट्टै दिएको छ। बब बालव कौलव तैतिल गर वाणिज्य वृष्टि अर्थात् भद्रा, यी चाहिँ सातवटा चलकरण र शकुनी चतुष्पाद नाग किष्टुन्न यी चारवटा चाहिँ स्थिरकरण हुन्। त्यसपछि चन्द्र स्थित राशिवशात भद्रा निवास ज्ञानम है। यो चाहिँ नि यो त भद्रा समय कटाउनुपर्छ कार्यको लागि भन्ने त आइसक्यो। अब भद्रा भनेको चाहिँ नि एउटा करण हो भन्ने पनि थाहा भइसक्यो, त्यसलाई वृष्टि पनि भनिन्छ भन्ने कुरा नि हामीले अध्ययन गरिसक्यौँ। अब भद्राको निवास कहाँ हुन्छ भन्ने कुरा नि हामीलाई थाहा हुनु पर्यो है। त्यत्तिकै अल भद्रा परेको छ, अस्ति नै जनै पूर्णिमा पनि निकै विवाद देखियो है। अब विभिन्न पञ्चाङ्गहरूले विभिन्न तरिकाबाट, विभिन्न चाहिँ सङ्घ संस्थाहरूले आफ्नो आफ्नो तरिकाबाट, विभिन्न गुरुहरूले आफ्नो आफ्नो तरिकाबाट चाहिँ फरक फरक चाहिँ मत मतान्तरहरू देखिए, तर्क वितर्कहरू धेरै भए है। किन त भन्दाखेरि वास्तविकता ज्ञान नभइसकेपछि अनि त्यसमा चाहिँ मान्छेहरू भड्किन्छ है। जसले जति जाने त्यति नै भन्ने हो। अब धेरै मान्छेहरू चाहिँ अल्पज्ञान भयङ्करमा भइरहेको हुन्छ है। अब हेर्नुहोस् है, यहाँ प्रष्टसँग दिएको छ कि चन्द्र स्थित राशिवशात भनेको चन्द्रमा बसेको राशि अनुसार भद्राको निवासको ज्ञान गर्ने चक्र हो है। चन्द्र जुन राशिमा बसेको छन् त्यसको अनुसार चाहिँ भद्रा कहाँ छन् भनेर चाहिँ थाहा पाउन सकिन्छ। स्वर्गलोके, मर्त्यलोके र पाताललोके भनेर तिनवटा चाहिँ यहाँ क्याटेगोरी छ, तिनवटा स्थान छ है। अब स्वर्ग भनेको माथि हुन्छ है, मर्त्य भनेको हामी बसेको, पाताल भनेको तलको है। यो चाहिँ पाताल भनेको तल्लो चाहिँ नि लोक हो। अब राशि यहाँ के छ, चार चारवटा राशि परेका छन् तिनटै लोकमा। र यो भनेको के हो त, चन्द्र स्थित राशि वसात भनेपछि चन्द्रमा बसेको राशि है, त्यो हेर्ने। मेष, वृष, मिथुन र वृश्चिक राशिमा चन्द्रमा छन् भने त्यो बेला भद्राको निवास स्वर्गलोकमा हुन्छ। चन्द्रमा मेष, वृष, मिथुन वा वृश्चिक राशिमा हुँदा त्यो बेला के हुन्छ, अत्यावश्यकत्व ग्राह्यम भनेको चाहिँ आवश्यक परेको काम गर्न मिल्छ कि अत्यावश्यक परेको गर्न मिल्छ भन्न खोजेको हो शाब्दिक अर्थ, तर व्यावहारिक अर्थ चाहिँ नि गर्न मिल्छ काम है। त्यसपछि मर्त्यलोकेमा कर्कट सिंहे कुम्भे मिने भनेको यो कर्कट राशि, सिंह राशि, कुम्भ राशि अथवा मीन राशिमा चन्द्रमा छन् र भद्रा परेको छ भनेदेखि त्यो चाहिँ के हो त, त्यो बेला भद्राको चाहिँ निवास मर्त्यलोकमै हुन्छ। अनि यसको चाहिँ के छ त फल सर्वशुभ कार्य वर्ज्यम भनेपछि सबै शुभ कार्यहरू चाहिँ नगर्नु, रोक्नुपर्छ, गर्न हुँदैन भनिएको छ। त्यसपछि पाताल लोकेमा के छ त, कन्या, तुला, धनु र मकर राशिमा चन्द्रमा हुँदाखेरि भद्राको निवास पातालमा हुन्छ। त्यो हुनाले अत्यावश्यकत्व ग्राह्यम भनेको त्यो दिन आवश्यक कामहरू गर्न मिल्छ। अब यो चाहिँ हामीले पञ्चाङ्गमा नै हेर्छौँ है। यो चाहिँ किनभने यहाँ चाहिँ विस्तृतमा हामीले अध्ययन गऱ्यौँ, पञ्चाङ्गमा छोटकरीमा सानो अक्षरमा दिएको हुन्छ, यो अध्ययन गरेपछि पञ्चाङ्गमा हेर्दाखेरि सजिलो हुन्छ है। अब आज हामीले यसरी चाहिँ नि यसको विस्तृत अध्ययन गऱ्यौँ, भोलि यसलाई हामी पञ्चाङ्गमा हेर्छौँ होइन, पञ्चाङ्गमा हेरेपछि हामी स्पष्ट हुन्छ है।
अब भद्रा के हुन् त भन्ने कुरा जान्नु पर्यो। फेरि भद्रा भनेको चाहिँ त करण हो भन्ने त थाहा भयो होइन, यसको उत्पत्ति कसरी भयो, यो के हो भन्ने कुरा पनि जान्नु पर्यो। जब दैत्यले देवताहरूलाई युद्धमा पराजित गरे त्यस समयमा शिवजीमा क्रोध उत्पन्न भयो। उक्त क्रोधसँगै गन्धर्वा स्त्री उत्पन्न भइन्। उनको नाम विष्टि वा भद्रा थियो। ती दैत्य वध गर्न सक्षम भइन् है। देवता र दानवको त सधैँ अब युद्ध भइ नै रहन्थ्यो बेला बेलामा। अब कहिले देवताले जित्थे, कहिले दैत्यले जित्थे। अब एकपटक चाहिँ के भएको थियो भने दैत्यले जितेका थिए। शिवजीलाई चाहिँ नि त्यो सुनेर चाहिँ नि क्रोध उत्पन्न भयो, रिस उठ्यो। शिवजीलाई रिस उठ्ने बित्तिकै के न के निस्किहाल्छन् है, के न के उत्पन्न भइहाल्छ। त्यो बेला गन्धर्वा स्त्री उत्पन्न भइन्, उनको नाम विष्टि वा भद्रा थियो। ती दैत्य वध गर्न सक्षम भइन्। तिनले चाहिँ नि दैत्यहरूलाई चाहिँ मारिदिइहालिन्। देवताले उनलाई देखेर प्रसन्न भई करणको अन्त्यमा सादर स्थापित गरे। किनभने देवताहरू त खुसी भयो, आफू हारिसकेका थियो, अब चाहिँ नि यी आएर दैत्यलाई मारिदिन्, हामीलाई जिताइदिन्। अनि त्यो कारणले गर्दाखेरि उनीहरू प्रसन्न भएर उनले उसको सम्झनामा, उनको स्मरणमा के गरिदिए त भन्दाखेरि करणको अन्तिममा उनको नाम राखिदिए है। त्यो एउटा जीवन्त बनाउनलाई, उनलाई यादगार बनाउनको लागि। यो कुरा चाहिँ अब भारतीय ज्योतिष विज्ञानको पृष्ठ 87मा त्यो उल्लेख छ। यो चाहिँ नि शास्त्रीय कुराहरू हो होइन। एक महिनामा 8वटा भद्रा हुन्छन्। शुक्ल चतुर्दशीको उत्तरार्धमा हुने भद्रा कराली र क्रमशः एवं नन्दिनी है। त्यसपछि नन्दिनी, रौद्री, सुमुखी, दुर्मुखी, त्रिशिरा, वैष्णवी, हंसी हुन् है। यिनीहरूको नाम अनुसार यिनीहरूको फल हुन्छ है। अब त्यसपछि करण बोध चक्र यहाँ छ है। करणहरू कुन बेला कुन करण पर्छन् भन्ने कुरा है। तिथि यता दिएको छ नि, तिथि शुक्ल पक्षको दिएको छ अनि कृष्ण पक्षमा चाहिँ के हुन्छ भनेर यता दिएको छ। तिथिहरू चाहिँ त्यही छन्। तिथि चाहिँ नि जस्तो हेर्नुहोस् है, एक नम्बरमा प्रतिपदा, एक लेखेको प्रतिपदा हो है, एक प्रतिपदा है। अनि यसको पूर्वार्धमा, किनभने करण त अब के हुन्छ त एक दिनमा दुईवटा हुन्छन्, त्यो हुनाले पूर्वार्धमा किस्तुन्न है। प्रतिपदामा शुक्ल पक्षको, यहाँ हेर्नुहोस् है, शुक्ल पक्षको प्रतिपदामा पूर्वार्ध भनेको फर्स्ट हाफमा किस्तुन्न नामको करण हुन्छन् र उत्तरार्धमा बव नामको करण हुन्छन् भने कृष्ण पक्षको चाहिँ प्रतिपदामा चाहिँ पूर्वार्धमा बालव र उत्तरार्धमा कौलव हुन्छन्। यो क्रमशः चाहिँ यसरी यहाँ दिइएको छ। अब त्यसपछि यी चाहिँ अब तपाईँले यसैमा देख्न सक्नुहुन्छ चलकरणहरू दोहोरी दोहोरी आइरहेका छन्। त्यसपछि गएर यो स्थिरकरणहरू हेर्नुभयो भने यी चतुर्दशी है, कृष्ण पक्षको भनेको छ नि, यहाँबाट सुरु भयो शकुनी, अनि त्यसपछि चतुष्पद, नाग अनि किस्तुन्न। यसरी यी स्थिरकरणहरू कुन बेलाबाट सुरु भयो त भन्दाखेरि कृष्ण चतुर्दशीबाट सुरु भएर अनि औँसीको दिनमा एक एकवटा परे, अनि त्यसपछि औँसीको भोलिपल्ट शुक्ल प्रतिपदामा एउटा परे। यसरी चाहिँ नि करणहरू पर्छन्, करणहरूको सिस्टम त्यो छ। अब यसरी तपाईँहरूले तिथि, बार, योग, नक्षत्र, करण है, यहाँहरूले चाहिँ नि सबैजना भिडियो अन गरेर रहनु है, भिडियो अन गरेर बस्यो भने बुझिन्छ। अब हेर्नुहोस्, तिथि, बार, योग, नक्षत्र, करणको बारेमा आज हामीले विस्तृत रूपमा अध्ययन गऱ्यौँ। यसरी यो विस्तृत अध्ययन गरिसकेपछि पञ्चाङ्गमा गएर त्यो सानसाना मसिना अक्षरमा छोटकरीमा लेखेका कुराहरूलाई चाहिँ बुझ्न सजिलो हुन्छ है। अब हामीले भोलिको कक्षामा, अब भोलि त शनिबार भयो, पर्सि आइतबार हामीले पञ्चाङ्गमा यो हेर्छौँ। पञ्चाङ्गमा कहाँ कहाँ कसरी दिएको छ त है। तिथिलाई अङ्कमा हैन, बारलाई छोटकरीमा, योगलाई पनि छोटकरीमा हैन, योग पनि कहाँ चाहिँ आनन्द आदि योग चाहिँ कुन लाइनमा दिएको हुन्छ, विष्कुम्भादि योग कहाँ दिएको हुन्छ, करण कहाँ दिएको हुन्छ, भद्रा कहाँ कहाँ कसरी चाहिँ उल्लेख गरेको हुन्छ है, भद्रालाई भ मात्रै लेखिदिया हुन्छ कि है। त्यो सबै कुराहरू हामी आगामी कक्षामा अध्ययन गर्छौँ।